साथीहरू, आज म तपाईहरुलाई HMIS DHIS2 बाट चाहिँ HMIS को रिपोर्टिङ स्ट्याटस भन्ने पेजलाई कसरी डाटा निकालेर तपाईहरुले वार्षिक समीक्षाको रिपोर्ट तयार गर्न सक्नुहुन्छ यो विषयमा छोटो मिठो सिकाउँछु। तपाईहरुले प्रत्येक वर्ष वार्षिक समीक्षा तयार गर्दाखेरि चाहिँ तपाईहरुले HMIS को रिपोर्टिङ स्ट्याटस अनिवार्य निकाल्नुपर्छ। कति पर्सेन्ट कम्प्लिटनेस छ, कति पर्सेन्ट चाहिँ टाइम इलनेस छ भनेर निकाल्नुपर्छ। र तपाईले सँगसँगै सर्भिस अभाइलेबिलिटी पेजबाट पनि तपाईले तपाईको संस्थाको सर्भिस अभाइलेबिलिटी के के छ भनेर निकाल्नुपर्छ। यो दुईटा कुरा, पहिलो पेज तपाईको रिपोर्टिङ स्ट्याटस र अर्को पेज भनेको यो कसरी सर्भिस अभाइलेबिलिटी र सर्भिस टाइप चाहिँ कसरी निकाल्ने र तपाईले रिपोर्टिङ स्ट्याटस कसरी निकाल्ने, यसलाई म छोटो मिठो सिकाउँछु। सबभन्दा पहिला हामी DHIS2 मा जाउँ। DHIS2 मा लगइन गरौँ। तपाई त्यसपछि ड्यासबोर्डमा जाउँ। ड्यासबोर्डमा क्लिक गरेपछि हामी यो 9 डट मेनु छ, यो 9 डट मेनुमा क्लिक गरौँ। त्यसपछि हामी डाटा भिजुअलाइजरमा क्लिक गरौँ। डाटा भिजुअलाइजरमा क्लिक गरिसकेपछि हामी डाटामा क्लिक गरौँ। हामीलाई चाहिएको डाटा हो। डाटाको लागि हामी चाहिँ अल टाइप भनेको छ, यो अल टाइपलाई चाहिँ क्लिक गरेर यहाँबाट हामी तल डाटा सेट भनेर चुज गरौँ। यो डाटा सेटमा चुज गरेपछि हामी अब तल देख्न सक्छौँ, थोरै सानो गरौँ यसलाई, तल देख्न सक्छौँ विभिन्न खालका डाटा सेटहरू सबै छन्। तपाईँले 9.3 मा इन्ट्री गर्ने जति पनि पेजहरू छन् सबै पेजहरू यही छन्। तपाईँले जसको पनि निकाल्न सक्नुहुन्छ। हामीलाई चाहिएको अहिले पहिलो नम्बर एक के हो भने रिपोर्टिङ स्ट्याटसको हाम्रो पहिलो पाना 9.3 को पहिलो पाना चाहियो हामीलाई। त्यसकारण हामीले पहिलो पानाको लागि चाहिँ reporting status data set reporting rate भन्ने छ, यसलाई हामीले डबल क्लिक गऱ्यौँ भने यतापट्टि जान्छ, गयो। त्यसपछि अर्को हामीलाई चाहिएको रिपोर्टिङ स्ट्याटसको डाटा सेटको चाहिँ रिपोर्टिङ रेट अन टाइम चाहिएको हो, त्यसलाई पनि डबल क्लिक गरौँ, गऱ्यौँ। यतापट्टि आयो सिलेक्टेड आइटम भनेको हामीले सिलेक्ट गरेको डाटाहरू यहाँ आउँछ र यतापट्टि चाहिँ हाम्रो अरू सबै डाटाहरू यहाँ आउँछ। यहाँबाट डबल क्लिक गऱ्यौँ भने त्यो डाटा यहाँ आउँछ। अब हामी यसलाई अपडेट गरौँ है त, के आउँछ। अपडेट गर्दाखेरि यहाँ 00 आयो अनि र अर्को के आयो, आर्थिक वर्ष 82-83 भनेर आयो, माथिको डाटाको नाम आयो। अब हामीले के गर्नु पर्यो, हामीले आर्थिक वर्ष चाहिए आएन, हामीलाई महिना अनुसार चाहिएको छ। हेरौँ त के छ, हामीलाई 2081 साउनदेखि 2082 को चाहिँ असारसम्मको चाहिएको छ होइन। अब हामीले महिना अनुसारको निकाल्नु पर्यो। फेरि हामी DHIS2 मै जाउँ, हामीले के गरौँ, अब पिरियडलाई चेन्ज गरौँ। पिरियड चाहिँ के छ, यहाँ चाहिँ this financial year चाहिँ यसलाई चाहिँ डबल क्लिक गरेर यता फालिदिउँ। यो डबल क्लिक गरेपछि यता जान्छ। अब हामीले के गर्नु पर्यो, हामी यो रिलेटिभ पिरियडमा छौँ, यसलाई हामीले अब फिक्स पिरियडमा लानु पर्यो। यो फिक्स पिरियडमा तपाईँले क्लिक गर्नुभयो भने फिक्स पिरियड खुल्छ। अब यो 2082 को खुलेको छ, देखाएको छ महिनाहरू होइन, जस्तो चाहिएको छ त्यस्तै निकाल्न सक्नुहुन्छ। वार्षिक चाहिएको छ भने फाइनेन्सियल इयर स्टार्ट अप्रिल गर्ने, मन्थली चाहिएको छ भने मन्थलीमा क्लिक गर्ने, सुरुमा मन्थली अटोमेटिक आइरहेको हुन्छ। अब हामीले के गर्नु पर्यो, आर्थिक वर्ष हामीले 81 देखि चाहिएको हो भने हामी यो दुईवटा बटन छ, एउटा माथि छ एउटा तल छ। माथि क्लिक गऱ्यो भने आर्थिक वर्ष बढ्दै जान्छ, इयर बढ्दै जान्छ, तल क्लिक गर्यो भने इयर घट्दै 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 आउँछ। अब हामीलाई चाहिएको 2081, 2081 को कहिलेदेखि, साउनदेखि 2082 को असारसम्म चाहियो। त्यस कारणले अब यो सबैले क्लिक गऱ्यौँ भन्दा एकैपटक यो डबल एरोमा क्लिक गरिदियो भने चाहिँ यो सबै महिनाहरू वैशाखदेखि चैतसम्मको सबै 12वटा महिनाहरू यहाँ आयो। अब हामीलाई वैशाख जेठ असार चाहिएको छैन, हामीले यसलाई डबल क्लिक गरेर वैशाख जेठ असारलाई यता फालिदिने। साउन 2081 देखि चैतसम्म भयो। वैशाख जेठ असार हामीले कहिले चाहियो, 2082 को चाहियो। अब हामीले यसलाई 2082 बनाउँ, यो माथिल्लो एरोमा क्लिक गरौँ, 2082, 2082 आयो। 2082 आएपछि अब हामीले के गर्नु पर्यो, 2082 को वैशाखलाई डबल क्लिक गरौँ, आयो। जेठलाई डबल क्लिक गरौँ, असारलाई डबल क्लिक गरौँ, आयो। 2082 को वैशाख जेठ असार, साउन 2081 देखि असार 2082 सम्म सबै महिनाहरू चुज भयो, 12वटा महिना यहाँ आयो। अब हामी अहिले अपडेट गरिदियौँ, अपडेट गऱ्यौँ भने सर्लक्कै डाटाहरू आयो। अब तपाईँले यसलाई चाहिँ रोले कोलम, कोलममा रोले गरेर ठाडो तेर्सो गर्न सकिहाल्नुहुन्छ। अब यो डाटालाई तपाईँले आफैले हेरेर टुई टुई टाइप गर्न सक्नुहुन्छ, जति छ त्यही टाइप गर्न पनि सक्नुहुन्छ। यदि तपाईँलाई त्यस्तो अल्छी लाग्छ भने तपाईँ सजिलो विधि भनेको यो साउन महिनादेखि यो डाटाहरू सबैले कपी गर्ने, यो माथि यसलाई छोडिदिने, यो एरिया छोडिदिने, यसलाई केही नगर्ने, यो साउनको महिनाको अगाडि माउस लिएर यहाँबाट तल सर्लक्कै सेलेक्ट गर्ने, सबै सेलेक्ट गरेर कन्ट्रोल सी गर्यो भने कपी हुन्छ। अब हामी यो पावर पोइन्टमै जाउँ, पावर पोइन्टमा गएर अब हामीलाई यो डाटालाई चेन्ज गर्नु पर्यो हैन, हाम्रो डाटा यहाँ राख्नु पर्यो। तपाईले राइट क्लिक गर्ने, यो बिचमा गर्नुपर्छ है, बिचमा राइट क्लिक गर्यो भने चाहिँ एडिट डाटा भनेर खुल्छ। एडिट डाटामा क्लिक गर्यो भने चाहिँ अब डाटा हाल्ने ठाउँ आउँछ। अब तपाईले आफैले यहाँ साउनको, भदौको, असोजको यहाँ टुई टुई टाइप गरेर पनि सक्नुहुन्छ। अल्छी लाग्छ भने म त कपी गरिदिन्छु, पेस्ट गरिदिन्छु, मलाई टाइप गर्नु छैन। साउनको महिनामा क्लिक गर्छु, जुन चाहिँ लोकल लेभलभन्दा मुनिपट्टिको सेलमा, त्यो सेलमा क्लिक गरेर मैले कन्ट्रोल भी गरिदियो भने सर्लको सबै डाटाहरू यहाँ आउँछ। अब यतापट्टि थोरै ग्याप रह्यो, यसलाई म फालिदिन्छु, यो सेलेक्ट बढी भएको छ, यसलाई चाहिँ यहाँबाट यस्तो माथि सारिदिएर यहाँ छोडिदियो भने यो सर्यो। ओके, मैले रिपोर्टिङ स्ट्याटस चाहिँ डाटा वार्षिक समीक्षाको तयारी गरिसकेँ। अब सर्भिस अभाइबिलिटी पेज, अब यो कहाँबाट निकाल्ने, यो कहाँबाट निकाल्न एकदम छोटो छ। कहाँबाट निकाल्ने भने आर्थिक वर्ष सर्भिस अभाइबिलिटी चाहिँ महिना अनुसार हुँदैन नि हैन, त्यो त आर्थिक वर्ष वर्षमा एकपल्ट निकाल्ने हो, वर्षमा एकपल्ट इन्ट्री गर्ने हो। त्यस कारण चाहिँ डाटामा जाने, पहिला डाटामा गएर चाहिँ अल टाइप छ, ठिकै छ, health facility information reporting rate छ र अन टाइम भनेको छ। हामीले के के मागेको छ, अन टाइम सम टाइम मागेको छैन हैन, यहाँ चाहिँ सिधै कम्प्लिटनेस मात्रै हालिदिया हुन्छ। Health facility information reporting rate यता राखौँ, यो पुरानोले यता फालिदिउँ है, यो चाहिएको छैन, अब हाम्रो सकियो, पुरानो फालिदिउँ, यो नयाँ मात्रै हेल्थ फेसिलिटी इन्फर्मेसन रेट यो गयो। अब अर्को service availability information BSSC reporting rate भन्ने छ, यसलाई पनि डबल क्लिक गरौँ, यहाँ आयो हो। अब अपडेट गरौँ, यहाँ 0 0 0 आयो, किन 0 आयो, यो त महिना अनुसार हुँदैन, यो त वर्षमा एकपटक हुन्छ। अब के गर्नु पर्यो, पिरियडमा गएर चाहिँ चेन्ज गर्नु पर्यो। पिरियडमा अब सबै महिनालाई पालो पालो फाल्न होइन कि यो एरोमा क्लिक गरेर यता फालिदिने, सबै यता गयो। अब हामीलाई चाहियो वर्षको, फिक्स पिरियडमा जाउँ, फिक्स पिरियडमा गएर चाहिँ मन्थलीलाई चाहिँ ऊ तल आएर फाइनेन्सियल स्टार्ट अप्रिलमा क्लिक गरौँ र अब कुन वर्ष चाहियो हामीलाई, आर्थिक वर्ष, तलमा आर्थिक वर्ष 81-82 चाहियो, यसलाई डबल क्लिक गऱ्यो भने आर्थिक वर्ष 2081-82 यहाँ आयो। अब अपडेट गरौँ त आउँछ, आयो 100 100 छ, मेरो 100 100 छ है। यो 100 100 छ, यसलाई चाहिँ दुईवटा मात्रै छ, टाइप गरेर हुन्छ, कपी गरेर हुन्छ, आफ्नो इच्छा, मैले कपी पनि गरेँ है। अब यहाँ जाउँ, राइट क्लिक गरौँ, बिचमा राइट क्लिक गरेर डाटा एडिट डाटामा क्लिक गरौँ। त्यसपछि एडिट डाटामा क्लिक गरेपछि यहाँ आएर हैन अथवा 100 100 टाइप गर्दैन हुन्छ, तपाईँको डाटा जे छ तपाईँले आफ्नो इच्छा अनुसार गर्न सक्नुहुन्छ। ओके, तपाईँलाई आज मैले दुईवटा कुराहरू सिकाएँ, योभन्दा पछि धेरै मुनिहरू सबै डाटाहरू निकाल्नु पर्ने सिक्नुपर्ने अवस्था छ। तपाईँले आउँदैन भने तपाईँ कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुभयो भने म भिडियो बनाउँछु, कमेन्ट नगरे म भिडियो बनाउँदिनँ। त्यस कारणले तपाईँलाई चाहिएको छ भने मिठो कमेन्ट गर्नुहोला, म एकदम मिठो भिडियो अवश्य पनि लिएर आउनेछु। अहिलेलाई धन्यवाद।